नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म रन्जु अधिकारी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने सत्ता गठबन्धनको निर्णय। मन्त्रीमण्डल विस्तार र सरकारका योजनाबारे छलफल, वाम एकताको प्रयास पनि जारी।
समर्थन पाएको सात दलको माग पूरा गर्न सरकारलाई सकस। गृह सम्हालेका रविको निर्णय अपरिपक्व भएको आरोप। सुकुम्बासी बस्ती हटाउन महानगरले माग्यो सरकारको साथ।
चिसो बढेसँगै देशभरको जनजीवन प्रभावित। तराईका विपन्न वर्ग घुरको सहारामा शीतलहरको सामना गर्दै सर्लाहीमा कठ्याङ्ग्रिएर 6 जनाको मृत्यु।
भारतमा निर्मित खोकीको औषधि खाँदा उज्बेकिस्तानमा 18 बालबालिकाको ज्यान गयो। घटनाको छानबिन गर्न विश्व स्वास्थ्य संगठनको तयारी।
र टी20 लिगमा पोखरा एभेन्जर्सको लगातार पाँचौं हार। विराटनगर 8 विकेटले विजयी। दोस्रो खेलमा युनाइटेडलाई पराजित गर्दै जनकपुर अङ्क तालिकाको दोस्रो स्थानमा। अब समाचार विस्तारमा। सत्ता साझेदार दलहरूले आगामी 5 दिनमा न्यूनतम साझा कार्यक्रम तय गर्ने निर्णय गरेका छन्। आज बसेको सत्ता गठबन्धनको बैठकले न्यूनतम साझा कार्यक्रम बनाउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई संयोजक बनाउने निर्णय भएको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। उहाँले बैठकमा मन्त्रीमण्डल विस्तारका बारेमा पनि छलफल भएको बताउनु भएको छ। आजको बैठकमा केन्द्र सरकारदेखि प्रदेश सरकारको बारेमा पनि छलफल भएको बताइएको छ।
गरेर यो प्रमुख सत्ता साझेदार दलहरूको आज हामी बैठक बस्यौँ। केही दलका साथीहरू उपस्थित हुन त पाउनु भएन, तर हामीले चाहिँ एउटा निर्णय गरेका छौँ भने एउटा न्यूनतम साझा कार्यक्रम तय गर्ने, 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने र यो प्रमुख सत्ता साझा यो संयन्त्रको एउटा बैठक, यो प्रमुख सत्ता साझेदार दलहरूको एउटा साझा संयन्त्रको बैठक सायद भोलि नै बस्ने सम्भावना पनि छ। त्यस पछाडि चाहिँ ती कुराहरू तय हुन्छ। हस्, धन्यवाद।
गृहमन्त्री लामिछानेले सरकार के का लागि हो भन्ने कुराको तय गर्न न्यूनतम साझा कार्यक्रम बनाउन लागेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विगत 2 वर्ष यता निकै कष्टप्रद सङ्घर्ष गरे। सहकर्मीबाटै धोका खाएर सडकमा पछारिए, संसद र सरकारमा पार्टी निल बन्न पुग्यो। तर हरेक मुद्दामा ओली नै राजनीतिक लडाईँको मियो बन्न सफल भए। अहिले आएर फेरि एकपटक राजनीतिलाई आफ्नै दिशामा अघि बढाएका छन्, जुन ओलीको जित बनेको छ। एक रिपोर्ट।
बितेको 2 वर्ष यता नेपाली राजनीति कसैले जित्यो भने त्यो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हुन्। प्रचण्ड माधवको पेलाइले झन्डै तेल बनेर निस्किएका ओलीले पहिले आफूलाई जोगाए, त्यसपछि सडक छाप बनाउने हुङ्कार सहेको पार्टी जोगाए, भर्खरै सम्पन्न निर्वाचनमा एमालेको अस्तित्व जोगाए। अहिले घुमीफिरी रुम्जाटारकै शैलीमा राजनीतिको कमान आफ्नै कोटमा ल्याएका छन्।
ओलीले चाहिँ एकदम यति यस्तो टाइममा पास दिए प्रचण्डलाई, त्यो बललाई खोसेर ओलीले आफ्नो पोलमा लगेर त्यो पोलबाट यस्तो पास दिए जति बेला चाहिँ गोलकिपरै थिएन। ओलीले यस्तो बेला पास दिए प्रचण्डलाई जति बेला गोलकिपर थिएन, त्यो क्विकली दिए। अलि ढिला गरेको गोलकिपर आएर बसिसकेको हुन्थ्यो, त्यो गोलकिपर नगएको हानिदिए, गोल भइहाल्यो। त्यसकारण यसका असली खेलाडी त ओली नै हुन् यो गठबन्धनका।
दुई दुई पटकको संसद विघटनमा हारेका ओलीले गठबन्धनको टक्कर सहेर पार्टीलाई दोस्रो बनाएपछि विपक्षीले त्यति बेलै हार खाएका थिए। तर पहिलो दललाई विस्थापित गर्दै तेस्रोलाई प्रथम बनाउने गरी चालेको कदम नै अहिलेको मियो बनेपछि ओली पुनः शक्ति केन्द्र बनेका छन्। त्यति मात्रै होइन, गठबन्धन नै उनको इसारामा चल्ने गरी बिहिबार बिहान बालुवाटारमा बसेको बैठकले सत्ता गठबन्धनको साझा न्यूनतम कार्यक्रमको संयोजक नै ओलीलाई बनाएको छ।
5 दिनभित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने र यो प्रमुख सत्ता साझेदार दल को संयोजकको रूपमा हामीले एमाले अध्यक्ष आदरणीय केपी शर्मा ओलीलाई हामीले संयोजकका रूपमा अगाडि बढाउने निर्णय भयो र 5 दिनभित्र एउटा न्यूनतम साझा कार्यक्रम तय गर्ने भन्ने निर्णय गऱ्यौँ र त्यसपछि अब मन्त्रीमण्डल विस्तारका विषयमा छलफलहरू चले।
देउबा नेतृत्वको गठबन्धन कायम रहेर सरकार बनेको भए ओलीले सत्ताको सबै गुमाउने थिए। जसरी प्रचण्ड बाहिरिएपछि अहिले देउबाले गुमाएका छन्। तर अब ओली सङ्घमा 10 मन्त्री सहित 4 प्रदेशको नेतृत्व, राष्ट्रपति र सभामुख सहित 2.5 वर्षपछि प्रधानमन्त्री हुने गरी फाइदामा छन्। बिस्तारै आफैबाट फुस्किएर छुटेका माधवलाई पनि सत्तामा ल्याएर पार्टी एकीकरण गर्दै पहिलो बन्ने ओलीको योजना छ। यसै अनुसार नेताहरू माधवलाई भेट्नेदेखि छुट्टिएकाहरूलाई समेट्न लागि परेका छन्। तथापि पार्टीभित्र सधैँ फरक मत राख्नेहरूलाई ओलीले किनाराकृत गरेका छन्। भीम रावल र घनश्याम भूषालहरूको त राजनैतिक भविष्य नै दाउमा चढाएका छन्।
पदमा नहुने बित्तिकै व्यक्ति कुनामा धकेलिएर अब त्यो राजनीतिबाट विमुख भयो भन्ने म ठान्दिनँ। तपाईँले भन्ने कुरा के सत्य हो भने आम निर्वाचन पश्चात पनि पार्टीको नेतृत्व तहबाट मसँग कुनै सम्पर्क नगरिएको र मसँग कुनै छलफल नगरिएको हो। र त्यसको साथसाथै अहिले मैले जे कुरा बोल्छु ती बोलेको कुराहरू पार्टीको कुनै निर्णायक ठाउँबाट या कुनै नीति निर्माण गर्ने व्यक्तिबाट बोलेको नठहरिन सक्छ जुन तपाईँले भन्नुभयो, त्यो त हो।
आलो पालो प्रधानमन्त्री हुने सहमति कार्यान्वयनलाई लिएर सुरु भएको विवादले विगतको नेकपालाई विभाजनसम्म पुर्याएको थियो। अहिले प्रचण्डलाई प्रधानमन्त्री बनाउन ओली तयार भएसँगै सत्ताकै कारण फुटेका उनीहरू सत्ताकै कारण जुटेका छन्। दिशाहीन बनेका माधवलाई यही घानमा नाए सुक्कै छैन। वामदेव गौतमसम्म बरालिएका नेताहरू ओलीको समीकरणका लागि तयार हुँदैछन्। योभन्दा ठूलो जित त सत्ता सङ्घर्षको खेलमा कङ्ग्रेसलाई बाहिर राखेर प्रचण्ड प्रधानमन्त्री हुँदा एमाले र ओलीलाई मिलेको छ। किनकि कङ्ग्रेस नेतृत्वको गठबन्धन भत्काउने चाहना एमालेको भविष्यसँग जोडिएको पुरानो चाहना हो, जसमा अब ओली सफल भएका छन्। भोलि सत्तामा प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रविहरूको चलखेल बढी भए निकाल्नेसम्मको ताकत पनि ओलीकै हातमा छ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
सञ्चारकर्मी पृष्ठभूमिबाट आएका र व्यथितिमाथि चर्को प्रश्न उठाउँदै आएका रवि लामिछाने अहिले जवाफ दिने ठाउँमा पुगेका छन्। गृह मन्त्रालयमा रहेर काम गर्न प्रशस्तै अवसर भए पनि उनी सामु चुनौती पनि उत्तिकै छ। एक रिपोर्ट।
सञ्चारकर्मलाई पूर्ण विराम लगाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा दर्ता गरेका सभापति रवि लामिछाने ठूला ठूला राजनीतिज्ञलाई पछि पार्दै उपप्रधान तथा गृहमन्त्री बने। सक्रिय राजनीतिमा लागेको छोटो समयमा नै हासिल गरेको यो उनको उपलब्धि कुनै चलचित्रको नायकको भन्दा कम छैन। दशकौंदेखि राजनीति गरिरहेका नेताहरूले प्राप्त गर्न नसकेको यो अवसर अहिले उदाहरण बनेको छ। तर कुनै पनि मन्त्रालयको वा उच्च ओहदाको अनुभव नै नसम्हाली एकैचोटि गृह जस्तो महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व सम्हाल्दा बेथितिमा मात्र निरन्तर प्रश्न उठाइरहने उनीमाथि उक्त बेथितिको समाधान गर्न चुनौती पनि प्रशस्तै देखिन्छ। सामान्यतः गृह भन्नाले मुलुककै सम्पूर्ण शान्ति सुरक्षाको व्यवस्थापन भनेर बुझिन्छ, तर यसमा पनि कोर र नन कोर भनेर छुट्याइएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, जिल्ला प्रशासन कार्यालय जस्ता कोर माताहतमा आए पनि शान्ति सुरक्षा कायम गर्न ठूलो भूमिका खेल्ने नन कोर एजेन्सीलाई विश्वासमा लिँदै समन्वय र सहकार्य गर्नुपर्ने चुनौती उनीमाथि छ। चुनौतीको चाङमा बसेका गृहमन्त्री लामिछानेले मन्त्री हुने बित्तिकै गरेको पहिलो निर्णय पनि अपरिपक्व रहेको जानकारको बुझाइ छ। निर्मला पन्तको हत्या प्रकरणमा अनुसन्धान गर्न निर्देशन दिने निर्णय विचार नपुगी लिएको तर्क गरिएको छ। कुनै पनि घटनाको अनुसन्धान भएर त्यसको न्यायिक निर्णय नभएसम्म त्यो केस अनुसन्धानमा नै हुने विज्ञ बताउँछन्।
अनुसन्धान भएर कल्प्रिटलाई चाहिँ तपाईँको अदालतमा पुगिसकेको अवस्था पनि छैन र अदालतबाट चाहिँ न्यायिक फैसला भइसकेको पनि अवस्था छैन। यो अवस्था नहुँदाखेरि त्यो फाइल त अझै जागा छ। अझै जागा भएको फाइललाई फेरि लिखित निर्देशन दिएर चाहिँ अब फेरि अगाडि बढ भन्नु सट्टा मैले अघि नै दोहोऱ्याएँ कि भएको अनुसन्धानको ब्रिफिङ लिएर अनि थप निर्देशन दिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ सुझाव हो। तर के हो भन्दाखेरि कुनै पनि व्यक्तिले पाइरहेको सुरक्षा कर्मीहरू अथवा दिइरहेको सुरक्षा निकाल्दाखेरि कहिलेकाहीँ हामीले त्यो व्यक्तिलाई पर्न सक्ने सुरक्षाको चुनौती अथवा सुरक्षा थ्रेट त्यसको पनि हामीले एनालाइसिस गर्नु चाहिँ जरुरी छ।
दार्चुलाको सीमा विवादमा कड्केका गृहमन्त्री लामिछानेलाई गुमेको सीमा फिर्ता ल्याउनु पर्ने मुख्य चुनौती छ। मन्त्री बन्नुभन्दा पहिले नै नागरिकताको विवादमा मुछिएका उनलाई मन्त्रालयभित्रको विश्वसनीयता जोगाइराख्न पर्नेछ। सञ्चारकर्ममा हुँदा लाइसेन्सदेखि राहदानी विभागमा निरन्तर प्रहार गर्ने उनलाई त्यसको पनि समस्या समाधान गर्नु छ। अनावश्यक सुरक्षाकर्मीलाई फिर्ता गराउने निर्णय गरे पनि त्यसलाई कार्यान्वयन गराउनु पर्नेछ। कार्यविधिले निर्दिष्ट गरेको भन्दा बढी सुरक्षाकर्मीलाई फिर्ता बोलाउने निर्णय राम्रै भए तापनि कार्यान्वयनमा चुनौती छ।
उहाँले निष्पक्ष छ त्यो टिम अनुसन्धान गर्नलाई भने तापनि त्यो टिमलाई चाहिँ अहिले सकस छ, किनभने आफ्नै हाकिममाथि अनुसन्धान गरेर नेगेटिभ रिपोर्ट चाहिँ नि बुझाउलान्। मलाई त्यो चाहिँ नि आशंका छ है। कार्यान्वयनको बेला उहाँ यसै गरी दह्रोसँग उभिन सक्नुहुन्छ, मुख्य कुरा त्यो हो। आदेश त उहाँभन्दा पहिलाका पनि गृहमन्त्रीहरूले दिएर गए होइन, हटाउने भनेर 24 घन्टे 48 घन्टे साथ दिने अल्टिमेटम त अरूले पनि दिएर गएका थिए। कार्यान्वयन भएको देख्नुभयो त छैन नि। त्यसले उहाँले आदेश त दिनुभयो, कार्यान्वयनको चाहिँ नि स्तर के हुन्छ भोलिको दिनमा देखिनेछ नि होइन।
बिहिबार नै उनले राजस्व चुहावट नियन्त्रण प्रभावकारी बनाउन निर्देशन दिए। मन्त्री भएपछि दिएका निर्देशनले उनमा काम गर्ने हुटुटी भएको देखिए पनि उनको निर्णयहरू प्रक्रिया नै नबुझी गरेको आरोप पनि लागिरहेको छ। राज्य सञ्चालनको मुख्य पिलर गृहले भ्रष्टाचार र कर्मचारीलाई जिम्मेवार बनाउनै पर्छ। शान्ति सुरक्षा नहुने हो भने राज्यले त्यसको प्रभाव भोग्ने सिवाय अरू विकल्प हुँदैन। कानुनी शासनको व्यवस्था लागू गर्न सके मात्र पनि सुशासन कायम गर्न पर्याप्त हुन्छ, तर यसमा नेतृत्वको सुझबुझ नीति अत्यावश्यक छ। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। त्रिपुरेश्वर स्थित राहदानी विभागमा बिहान झिसमिसेदेखि नै सर्वसाधारणको लाइन लाग्ने गरेको छ। राहदानी लिनका लागि फारम भर्ने, बायोमेट्रिक गर्ने र बनिसकेको राहदानी लिने गरी तीनवटा छुट्टा छुट्टै लाइन लाग्ने गरेको छ। यो लाइनप्रति सरकारको नजर पुगेसँगै झन्झटबाट मुक्ति पाउने आश सर्वसाधारणमा देखिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 10 गते तेस्रो पटक प्रधानमन्त्रीको रूपमा मुलुकको कार्यभार सम्हालेर कार्यकक्षबाट बाहिरिँदै गर्दा राहदानी विभाग र यातायातमा देखिने लामा लामा लाइन बस्नुपर्ने बाध्यता छिटै हटाउने बताएका थिए। प्रधानमन्त्रीको भनाइसँगै गृहमन्त्री रवि लामिछानेको नजरमा पनि यो विषयमा परेको देखियो। सर्वसाधारण भने बिहान 4 बजेबाट लाइनमा बस्न बाध्य छन्। आफ्नो प्रदेशबाटै पासपोर्ट बनाउने सुविधा भए यस्तो दुःख नहुने सर्वसाधारण बताउँछन्।
प्रान्तीय सरकार भएर पनि जस्तो प्रदेश नम्बर 1बाट बन्नुपर्ने हो हाम्रो कागजातहरू, स्पेसली भन्नुपर्दा उहाँ बन्न नसकेपछि छिटो चाहिने अवस्थामा हामी आयौँ। आएर अहिले अब कोठा भाडा होटलमा बसेको अब 4-5 दिन भयो। अनि यही रफ्तारमा चाहिँ अब पहिला परिचय पत्र बनाउन 3 दिन जति धाइयो, त्यो पनि बिहान 5 बजीदेखि नै, अहिले पासपोर्ट लाग्यो भने 4:30 बजीदेखि आएर बाहिर बस्यो।
बिहानै लाइनमा बस्न नआए पालो नै आउँदैनन्। बाध्य भएर चिसोमा लाइनमा बस्नु परेको छ। छिटो काम होस् भनेर राति नै लाइन बस्नु पुगेका सर्वसाधारण सिस्टम नचलेका नाममा थप दुःख भोग्न बाध्य छन्। पैसा तिर्दा पनि सजिलोसँग सेवा नपाएको सेवाग्राहीको दुखेसो छ। राहदानी विभाग मात्र होइन, शिक्षा मन्त्रालयमा एनओएसी लिनदेखि सवारी चालक अनुमति पत्र र चाडपर्वमा घर जानका लागि बसको टिकट काट्नु पनि वर्षौंदेखि सर्वसाधारणले यस्तै शास्ति खेपिरहनु परेको छ। नयाँ सरकार गठन गरेसँगै उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले राहदानी विभागको अनुगमनमा पुगे। बुधबार दिउँसो उनी त्रिपुरेश्वर स्थित राहदानी विभागमा पुगेका थिए। राहदानीका कारण घन्टौं लाइनमा बस्नुपर्ने जटिल समस्या, त्यसमाथि बिचौलियाको दबदबाका कारण आजित भएका सर्वसाधारण रविले समस्या समाधान गर्ने बताएपछि आशावादी देखिएका थिए।
गलत नियत राखी त्यो स्लटहरू सबै बुक गरेर राख्ने अनि त्यसपछि सेवाग्राहीले अनलाइन जान खोज्दाखेरि पाउँदै नपाइने, टाइम आउट हुने यस्ता किसिमका समस्याहरू समाधान गर्नको निमित्त चाँडै नै अलिकति सिस्टममा काम गरेर यसलाई जतिखेर पनि खुल्ला गर्न सकिने, फर्म फिल गर्नको लागि 15 मिनट 20 मिनट आधा घन्टाको होइन, जसले जतिखेर पनि फर्म फिल गर्न सक्ने लगायतका कुराहरूलाई तदारुकताका साथ अगाडि बढाउने विषयमा हामी छलफल गरेका छौँ।
राहदानीमा भिड लाग्नुमा बिचौलिया पनि गतिलै भूमिका देखिन्छ। बिचौलियाले यति बेला गाउँघरबाट सहर आएकाबाट रकम असुलेर राहदानी बनाइदिने आश्वासन प्रणालीलाई झन्झटिलो बनाउने काम गरिरहेका छन्।
विभिन्न साइबरहरूले गलत नियत राखी त्यो स्लटहरू सबै बुक गरेर राख्ने अनि त्यसपछि सेवाग्राहीले अनलाइन जान खोज्दाखेरि पाउँदै नपाइने, टाइम आउट हुने यस्ता किसिमका समस्याहरू समाधान गर्नको निमित्त चाँडै नै अलिकति सिस्टममा काम गरेर यसलाई जतिखेर पनि खुल्ला गर्न सकिने, फर्म फिल गर्नको लागि 15 मिनट 20 मिनट आधा घन्टाको होइन, जसले जतिखेर पनि फर्म फिल गर्न सक्ने लगायतका कुराहरूलाई तदारुकताका साथ अगाडि बढाउने विषयमा हामी छलफल गरेका छौँ। अहिले
सरकारको पहिलो प्राथमिकतामा परेको राहदानीको भिड हटाउने रहे पनि यो काम त्यति सहज भने देखिँदैन। अहिले पनि राहदानीका लागि 3-4 दिनदेखि सेवाग्राहीहरू लाइनमा छन्, तर बिचौलियाले बढी पैसा असुलेर भित्रभित्रै काम गर्ने गरेका छन्, जसका कारण सोझा सिधा नागरिक घन्टौंदेखि झ्याल कुरेर पालो पर्खिरहेका हुन्छन्। लामिछानेले पदमा आसीन भएको केही दिनमै फिल्डमै पुगेर समस्या समाधान गर्ने प्रतिबद्धता जनाएपछि भने बिचौलियाको पनि भागाभाग भएको छ। सर्वसाधारणले पनि राहतको महसुस भने गरेका छन्। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
लगातार 6 घण्टासम्म चलेको कार्य सम्पादन समितिको बैठकले सशर्त सरकारमा सहभागी हुने निर्णय गरेपछि राप्रपा तरङ्गित छ। सरकारलाई समर्थन गर्ने विषयबाटै पार्टीभित्र फरक मत रहँदा पछिल्लो निर्णयलाई लिएर लिङ्गदेन पनि कमल थापाकै बाटोमा हिँडेको रूपमा समेत विश्लेषण सुरु भएको छ। राप्रपालाई सत्तामा जानै पर्ने बाध्यता के आइलाग्यो त? एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरे पनि सहभागिताबारे अनिर्णित राप्रपा अन्तत सरकारमा सहभागी हुने भएको छ। सरकारमा सहभागी हुने नहुने विषयमा निर्णय गर्न बसेको पार्टी कार्यसमितिको बैठकमा लामो समय चर्काचर्कीकै अवस्थामा अन्तत सरकारमा जाने निर्णय भएको हो। बैठकमा सहभागी नेताहरूका अनुसार अध्यक्ष लिङ्गदेन, उपाध्यक्ष रविन्द्र मिश्र, प्रवक्ता मोहन श्रेष्ठ, सांसद ज्ञानेन्द्र शाही लगायतका सरकारमा जान नहुने पक्षमा थिए। तर वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ, सांसदहरू दीपक बोहरा, धवल शमशेर राणा, विक्रम पाण्डे लगायतका अधिकांश सांसदले सरकारमा सहभागी हुनुपर्ने पक्षमा धारणा राखेका थिए। राजनीति र कार्यकर्ता वृत्तमा पनि हिजो गाली गरेकै नेताको पछुवा हुन नहुने धारणा बलियो बनेको बेला दुई थरी मत राखेका नेताहरूबीच चर्काचर्की नै भएको थियो। दुई थरी मत आएपछि बीचको बाटो निकाल्दै राप्रपाले न्यूनतम साझा कार्यक्रममा आफ्ना माग पूरा हुने अवस्था बने सरकारमा सहभागी हुने निर्णय लिएको हो। तर पार्टीको यो निर्णयसँगै नेतृत्वको आलोचना र खबरदारी एकसाथ सुरु भएको छ भने अहिले राप्रपालाई सत्तायात्रा किन जरुरी भयो भन्ने प्रश्न समेत खडा भएको छ, जसको बचाउमा राप्रपाका नेताहरूले भने देशलाई मध्यावधि चुनावमा जानबाट बचाउन समर्थन गर्न आवश्यक रहेको र अब सशर्त सरकारमा जान लागेको तर्क गरेका छन्।
त शेरबहादुर पनि प्राइम मिनिस्टर भए पनि तपाईँ त चाहिँ उहाँको पनि विश्वास मत आउने सक्ने अवस्था थिएन अहिलेको पोजिसनमा, होइन? र केपी ओलीजीको पनि विश्वास मत नआउने भएको हुनाले अब मध्यावधि भने पनि अब आपतकालीन मिटिङ हामीले बस्यौँ पार्टीमा र हामीले के भन्यौँ भने अहिले हामी केही पनि नहेरौँ, मुलुक र नेपाली जनताको हितको निम्ति राष्ट्रिय सङ्कट र आर्थिक सङ्कट परेको हुनाले पहिलो मध्यावधि निर्वाचन रोकौँ भनेर हामीले यो सरकारलाई समर्थन गऱ्यौँ। हामीले त्यो प्रचण्ड आदि मान्छेको नाम लेख्न पनि हेर्न पनि आवश्यकतै भएन हामीलाई। हाम्रो शर्त जुन छन् ती शर्तहरू पुरा भने त हामी मन्त्रीमण्डल जाँदै जाँदैनौँ नि।
सत्ता केन्द्रित राजनीति नगर्ने चुनावी घोषणापत्रसहित निर्वाचनमा होमिएको राप्रपाले 14 सिट जित्न सफल बन्यो। जुन सत्तामा जाने म्यान्डेट नभएको बताउने नेता तथा कार्यकर्ताको एक हिस्साले यसलाई आफ्नो एजेन्डा स्थापित गराउने अवसरका रूपमा प्रयोग गर्नुपर्ने बताउँदै आएका छन्। प्राप्त सिट संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डाप्रतिको विश्वास भएको तर्क गर्ने उनीहरू पार्टी सत्ता लिप्सामा लाग्दा उद्देश्य प्राप्त हुन नसक्ने भन्दै खबरदारी गर्दै आएका छन्। 2070 सालको निर्वाचनबाट चौथो शक्तिका रूपमा उदाएर पनि राप्रपा सत्ता केन्द्रित राजनीतिमा फस्दा पार्टी तहस नहस भएको उदाहरणलाई हेर्नुपर्ने बताउने उनीहरू लिङ्गदेन पनि कमल थापाकै बाटोमा अघि बढेको रूपमा समेत अर्थ्याउँदै आएका छन्। यही कारण बालकोट दौड बढाएर पनि सरकारमै जाने आँट नगरेका लिङ्गदेनलाई बुधबारबाट बहुमतको बहाना मिलेको छ। यही बहाना देखाउँदै उनी नाममात्रको र गैर राजनीतिक शर्तको आडमा सत्ता यात्रा गर्दैछन्। फलत न्यूनतम साझा कार्यक्रममा आफ्ना माग पूरा हुनुपर्ने राप्रपाको माग स्वाभाविक ठानेको सत्ता गठबन्धन पनि राप्रपा सरकारमा सहभागी हुनेमा विश्वस्त देखिएको छ।
मागहरू भन्दा पनि उहाँहरूका एजेन्डाहरू पनि समावेश हुने नै छन्। ती एजेन्डाहरू नागरिकसँग जोडिएकै एजेन्डाहरू हुन्छन् भनेर अध्यक्षज्यूले पनि बताउनु नै भएको छ। त्यस अर्थमा त्यस पछाडि मात्रै यो निर्णय हुन्छ भन्नुभएको छ। उहाँहरूको समर्थन त सरकारलाई छँदैछ, सरकारमा उहाँहरू सहभागी हुनुहुन्छ नै हुनुहुन्छ। खालि समर्थन मात्र हो कि सहभागिता हो भन्ने कुरामा छ। सहभागितामा पनि उहाँहरू लचिलो हुनुहुन्छ। खालि के भने यो न्यूनतम साझा कार्यक्रममा हामीले उठाएका विषयवस्तुहरू समावेश हुनुपर्छ भन्नुभएको छ। त्यो सबै राजनीतिक दलले भनिरहेका छन्, उहाँहरूले पनि भन्नुभएको छ, त्यो हुन्छ।
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै हाल नेतृत्वमा बसेकालाई गाली गर्नेहरूका शर्तहरू नै गैर राजनीतिक छ भने राजाको जन्मदिवस मनाउनु पर्ने जस्तो झिनो माग उनीहरूले अघि सारेका छन्, जसले यी शर्तहरू केवल सत्ता यात्राको बहाना मात्र भएकोमा दुई मत छैन। त्यसमा पनि यो व्यवस्थामा रहेर हुन्न भन्ने तर गठबन्धनको बैठकमै सहभागी हुने लिङ्गदेनको कदमले पनि त्यही व्यवस्थाको तर मार्न उनी जाँदैछन् भन्ने आरोपलाई अझ बल दिएको छ, जहाँ उपप्रधानमन्त्री सहित स्वास्थ्य मन्त्रालयमा जाने उनको दौडधुपले नै पार्टी महाधिवेशनमा आफूलाई अध्यक्ष बनाउने लोहनीलाई पाखा लगाउँदै पशुपति शमशेरको आर्थिक लाभको चङ्गुलमा फसेको आरोपलाई समेत यसले आधार दिएको छ। यद्यपि ज्ञानेन्द्र शाही लगायतका नेताहरू भने यो व्यवस्थामा प्रधानमन्त्री नै पाए पनि काम गर्न नसकिने भन्दै आएका छन्।
त्यो प्रतिशत हेरिदिनुहोस् न। हिजो यो व्यवस्था, यो राजा गलत थियो भन्नेहरू हिजो 62 सिट थिए, आज 30 सिट कि 32 सिटमा झरेका छन्, तलतिर झर्दैछन्। हामी हिजो राजा ठिक छ भन्नेहरू एक सिटमा थियौँ, आज 14 सिटमा पुगेका छौँ। हेर्नुहोस् त। सहभागी हुने होला, तर हाम्रा एजेन्डा लागू हुनु पर्यो। यो किसिमको प्रदेश चाहिएन, यो खारेज गर्नु पर्यो। हाम्रा माग प्रष्टै छन्, किन प्रदेश पाल्न सक्दैनौँ। यसमा प्रधानमन्त्री म ज्ञानेन्द्र शाही भए पनि केही हुनेवाला छैन।
चुनाव अघि नै ज्ञानेन्द्र शाही, रेखा थापा, विक्रम पाण्डे र रविन्द्र मिश्रले जित्नुभन्दा हार्दा नै सहज हुने भन्दै असहयोग गरेका लिङ्गदेनलाई सरकारमा जानुपर्ने पार्टी कमिटिको निर्णयले बहाना त दिएको छ, तर आफैले भित्राएका सहयात्री नै चुनौती दिएको अवस्थामा उनले सत्ता यात्रालाई कसरी अर्थपूर्ण बनाउँछन् त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महान्यायाधिवक्ता दिनमणि पोखरेलले पदभार ग्रहण गर्नुभएको छ। महान्यायाधिवक्ता पोखरेलले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष कामो प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ खुवाए लगत्तै महान्यायाधिवक्ताको कार्यालयमा पुगेर पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहणपछि बोल्दै उहाँले न्याय क्षेत्रलाई शिर ठाडो बनाएर हिँड्न सक्ने वातावरण बनाएर अघि बढ्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले न्याय क्षेत्रमा भएका समस्याहरूको समाधान खोजेर अघि बढ्नुपर्ने पनि बताउनुभयो।
जस्तो होइन है, यहाँ धेरै राम्रा चिजहरू पनि छन्, यसलाई सुदृढ गरेर लान सकिन्छ। हामी लोएस्ट पोइन्टमा छैनौँ, हामी हाइएस्ट पोइन्टमा जान सक्ने स्थिति छ भन्ने कुरा हामीले अनुभूत गराउन सक्यौँ भने हामी सरकारी वकिल भएको, महान्यायाधिवक्ता भएको, कानुन व्यवसायी भएको, न्यायाधीश भएको एउटा गौरव गर्ने वातावरण बन्न सक्छ। त्यस हुनाले म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने संस्था नरहे, संस्थाको गरिमा नरहे, संस्थाको इन्टिग्रिटी हामीले बचाउन सकेनौँ भने हामी जुनसुकै पदमा रहनुको पनि कुनै अर्थ हुँदैन।
महान्यायाधिवक्ता पोखरेलले यसअघिका महान्यायाधिवक्ताहरूले गरेका राम्रा कामहरूलाई अघि बढाएर थप नयाँ काम गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। शिक्षाविदहरूले नेपालको शिक्षा प्रणालीमा सुधार हुन नसक्दा शिक्षण पेसामा आकर्षण घट्दै गएको बताएका छन्। उनीहरूले पछिल्लो समय नेपालमा विषयगत शिक्षकहरूको कमी भइरहेको र शिक्षकहरूमा पनि उपयुक्त योग्यता नपाइएको भन्दै गुनासो गरेका छन्। एक रिपोर्ट।
नेपालको शिक्षा प्रणालीलाई लिएर शिक्षाविदहरूले नै प्रश्न उठाएका छन्। उनीहरूले शिक्षा प्रणालीमा सुधार हुन नसक्दा शिक्षण पेसामा आकर्षण घट्दै गएको गुनासो गरेका छन्। नेपालमा विषयगत शिक्षकहरूको कमी भइरहेको र शिक्षकहरूमा पनि उपयुक्त योग्यता नपाइएको भन्दै उनीहरूले सरकारवाला समक्ष गुनासो गरेका छन्। विज्ञहरूले आवश्यक शिक्षक माग समेत पूर्ति हुन नसकेको बताए। कार्यक्रममा मागे जति शिक्षक नपाएको भन्दै सरकार यसप्रति गम्भीर बन्नुपर्ने भन्दै ध्यानाकर्षण गराइएको थियो।
पर्यो। हामीले चाहिँ किन योग्य उम्मेदवारहरू पाउन सकेनौँ त भन्ने विषयमा सोच्नुपर्ने जस्तो हामीलाई लाग्यो। त्यति बेला नै जति बेला बढुवाको परीक्षाको परिणाम प्रकाशित भयो त्यति बेला नै हामीलाई यो महसुस भएको थियो। तर अब यसलाई चाहिँ हामीले त्यो बेला चाहिँ त्यति धेरै अब यो सिरियस स्थिति आउला जस्तो हामीलाई लागेको थिएन। किन लागेको थिएन भने यो बढुवाको जात थियो, शिक्षक त त्यहाँ छँदैछ, उसले पढाइराखेको छ। त्यसो हुँदा शिक्षकको आपूर्तिमा चाहिँ शिक्षकको सङ्ख्यामा त कमी हुने भएन।
कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका रेक्टर शिवलाल भूषालले विद्यालय स्तरको शिक्षाले तत्काललाई मात्रै नभई एउटा युगको भविष्य बोक्ने भएकाले विद्यालय स्तरमा शिक्षा प्रणालीको सुधार अति आवश्यक भइसकेको बताए। उनले विद्यालय स्तरको शिक्षालाई आवश्यक सुधार र परिमार्जन गरी योग्यता पुगेका शिक्षकहरूबाट गुणस्तरीय शिक्षा दिन आवश्यक रहेकोमा जोड दिए।
हाम्रो शिक्षा क्षेत्रलाई नै प्रभावित पार्न सक्छ। त्यसनाले यसबारेमा गम्भीर हुनुपर्ने अवस्था पक्कै पनि रहेको छ। हाम्रो शिक्षण व्यवसायमा आकर्षण कम छ। यो विगतमा अब सरलाई मैले सुनाऊँ, मैले त्रिवीमा करारमा काम गर्दै थिएँ। अब करारको खै कहिले हुने टुङ्गो छैन।
कार्यक्रममा काठमाडौँ विश्वविद्यालयका डिन बालचन्द्र लुइटेलले नेपालमा शिक्षाको गुणस्तरलाई बढाउन शिक्षकहरूलाई प्रशिक्षण दिन आवश्यक भएको बताएका थिए। उनले विकासशील देशहरूमा शिक्षकहरूलाई योग्य बनाउनका लागि सरकारले विभिन्न शैक्षिक तालिमहरू दिने गरेको, तर नेपालमा भने आवश्यक तालिमहरू हुन नसकेको गुनासो गरे। यस्तै शिक्षाका विषयवस्तु र पाठ्यक्रमसँगै पढाइ लेखाइको तौर तरिकाहरूमा पनि सुधार गर्न जरुरी रहेको बताए।
एउटा teacher preparation is very very important. अनि त्यो कुरा चाहिँ केले डेमोन्स्ट्रेट गर्छ भन्दाखेरि बिएससी निकाल्नु र बिएड निकाल्नु नितान्तै फरक कुरा हो। बिएससीलाई स्कुलमा फिट गर्न तयार गरिएको होइन, त्यो भनेको वैज्ञानिक बनाउन गरिएको हो। बिए भनेको कला साहित्य होइन, त्यो जे विषय हो त्यो चाहिन्छ, ब्याचलर अफ एजुकेसन नै चाहिन्छ, तर कस्तो चाहिन्छ त्यो कुरा हामीले विचार गरौँ।
कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका डिन चित्रबहादुर बुढाथोकीले शिक्षामा सुधार गर्नका लागि सरकारले तालिम दिने संस्था छुट्टै बनाउन नसकेको गुनासो गरे। उनले सरकारले कस्तो शिक्षक तयार पार्ने भन्ने नीति नहुँदा र मापदण्ड नबनाउँदा शिक्षकहरूमा गुणस्तर हुन नसकेको बताए। यस्तै नेपालमा अगाडि गएर बोर्डमा अक्षर लेख्ने मान्छेलाई शिक्षक भनेर बुझ्नु नै गलत रहेको उनको भनाइ थियो।
अथवा शिक्षा मन्त्रालय स्कुलमा कस्तो टिचर चाहिएको छ भन्ने न त उसले चाहिँ कुनै मापदण्ड बनायो, न कुनै उसले कम्पिटेन्सी टिचरको नेसनल कम्पिटेन्सी फ्रेमवर्क बनायो। यस्तो साइन्स पढाउनुको लागि यस्तो चाहिन्छ, सोसल स्टडी पढाउनुको लागि यस्तो चाहिन्छ, नेसनल कम्पिटेन्सी हो, यस्तो खालको मान्छे तयार पार र भनेर नत्र सरकारले निर्देशन दियो। हामी आफ्नै तरिकाले बनायौँ। संसारमा सरकारले विश्वविद्यालय, सबै विश्वविद्यालय बिएड चलाउँदा तालिम दिन दिएको हुने।
कार्यक्रममा शिक्षाविदहरूले विश्वविद्यालयहरूले गर्ने कामहरूमा समेत सरकारलाई दोष दिएर उम्किने प्रवृत्ति त्याग्नुपर्ने बताएका थिए। यस्तै विश्वविद्यालयका पदाधिकारीहरूले नै गर्न सक्ने कामलाई नगरेर अरूको टाउकोमा दोष थोपार्ने काम भएसम्म शिक्षाको विकास हुन नसक्नेतर्फ शिक्षाविदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
काठमाडौँ महानगरपालिकाले बागमती किनारका बस्ती हटाउन गृह मन्त्रालयसँग आवश्यक सहयोग माग गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सहयोग नगरेपछि महानगरले गृह मन्त्रालयलाई पत्राचार गरेर बस्ती हटाउन समन्वय गर्न आग्रह गरेको हो। महानगरको पत्रमा नदी किनारमा रहेको संरचना हटाउन पटक पटक खोजे पनि अवरोधका कारण सफल नभएको उल्लेख गरिएको छ। यस्तै जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकायलाई संरचना हटाउनका लागि आवश्यक समन्वय गरिदिन अनुरोध गरिएको छ।
अब बाँकी समाचार। केही दिनदेखि शीतलहरबाट तराईको जनजीवन प्रभावित बन्दै गएको छ। शीतलहरबाट सबैभन्दा बढी सुकुम्बासी विपन्न वर्ग मारमा परेका छन्। चिसोबाट जोगाउन स्थानीय सरकारले कुनै पहल नगरेको उनीहरूको गुनासो छ। एक रिपोर्ट।
केही दिनदेखिको शीतलहरले तराई मधेसको जनजीवन प्रभावित बन्दै गएको छ। शीतलहरबाट सबैभन्दा बढी विपन्न वर्ग मारमा परेका छन्। ठण्डीबाट जोगिन उनीहरू दिनभर घुर आगो बालेर बस्न बाध्य छन्। कठ्याङ्ग्रिने चिसोबाट बच्न न्यानो लुगा नभएकाहरू घुरकै सहारामा बाँचेको बताउँछन्। त्यही घुर बाल्न चाहिने पराल, भुस र दाहुरा पनि पर्याप्त नभएपछि खरिद गर्नै पर्ने बाध्यतामा विपन्नहरू पुगेका छन्।
की सरकार से की मांग करै छी और स्थानीय पालिका से, नगरपालिका से, चाहे गाउँपालिका से, चाहे मेयर से, वार्ड अध्यक्ष से की मांग करै छी?
नगरपालिका से मेयर से मांग करै छी कि हमनी सबके लेल आगि तापैके लेल जरना चाही, लकड़ी आ ब्लैंकेट चाही ओढ़ैके लेल, कि ठण्डा बहुत है लगै छै, तऽ उएह हुनकरा सबसँ मांग करै छी कि ब्लैंकेट गरीब सबके माने चाही आ लकड़ी धुनीके लेल।
जिउ ढाक्ने न्यानो कपडा नहुँदा साना बालबालिका, वृद्ध वृद्धा र बिरामीहरूलाई सबैभन्दा धेरै समस्या परेको छ। शरीर तताउने कपडा नहुँदा मुसहर, डोम, चमार लगायत दलित बस्तीका अधिकांशलाई जाडो छल्न कठिन भएको छ। तर यो वर्ष स्थानीय तहका जनप्रतिनिधिहरूले विपन्न नागरिकलाई वास्ता नगरेको सर्वसाधारणको गुनासो छ। हालसम्म प्रभावितहरूलाई चिसोबाट जोगाउन पालिका र अन्य सरोकारवाला निकायले पनि कुनै वास्ता गरेका छैनन्। पूर्ण अधिकार प्राप्त स्थानीय तहले चिसोले कठ्याङ्ग्रिएर केही मानिसहरूको मृत्यु भइसक्दा समेत गैर जिम्मेवार बनेको भन्दै मधेसका नागरिकले गुनासो गरेका छन्।
तऽ अहाँके मलंगवा नगरपालिकाके हम सब वार्डमे तऽ नहि गेल छी, होइन, 12टा वार्ड है, 12 वार्डमे हम विजिट करै ला नहि सकने छी, लेकिन हम 3 नम्बर वार्डके यदि बात करऽ पड़े तऽ मलंगवा नगरपालिका के वडा नम्बर 3 में 25-30 घर के राम बस्ती है, 25-30 घर के पासमान या मल्लिक बस्ती है, होइन। उ बस्ती सबमे कोई भी जाके ओइजा भिजिट करे, होइन, पत्रकार या मानव अधिकार कर्मी या स्थानीय पालिका, होइन, उ सब तऽ गेले होते भोट मांगे के लेल। ओइजा जाके यदि अनुगमन करे तऽ ओइजा की देखेतै, मतलब किनको घर पर छाना नहीं है, एक दू आदमी के बाहेक जो ऊपरी में छाना नहीं है, जेकि शीतलहर में शीत खसे, सबेर में उठि कऽ देखबै तऽ बरखा भेल जकाँ पानी रहै छै रोड में।
शरीरलाई न्यानो पार्न बालिएको घुरका कारण पनि कतिपयले अकालमा ज्यान गुमाउँदै आएका छन्। केही दिन अगाडि जिल्लाको हरिवन नगरपालिकाको वडा नम्बर 3 मा आगो ताप्ने क्रममा अचानक शरीरको कपडामा आगो सल्किन गई एक 55 वर्षीय महिला गोरीमाया रखलको ज्यान गएको थियो। घुरबाट निस्केको धुवाबाट मानिसहरूमा विभिन्न किसिमका स्वास्थ्य समस्याहरू पनि देखा पर्न थालेको छ।
सबके घर देखै छी टूटल फाटल है, तनका वार्ड अध्यक्ष देखू घर बना दू कि दोसर वार्ड सबमे तऽ सब तरह घर बना देले है। हमरा सबके देखै छियै गरीब बस्ती है, पन्नी टाँगके रहै छै, जाड़ा कटै छै पन्नी टाँगके, बारिशके महीनामे सब बाल बच्चा भीजके रहै छै। तऽ तनका घरके समस्या ज्यादा घरेके है कि घर बना दू न, इहे मांग करै छी ज्यादासँ ज्यादा कि गरीब टोला है, कमाइ छै खाइ छै, बाल बच्चा छोट छोट है तऽ वही कमाइसँ बच्चो सबके पढ़बै छी, सरकारिएमे पढ़बै छी बच्चा सबके पढ़ाइ लिखाइ खेनाइ पिनाइ ओहीमे चलबै छी, तऽ घर कहाँसँ बनतै। तऽ इहे हमसब चाहै छी कि वार्ड अध्यक्ष खास विशेष हमरा गरीब टोलमे घर बना दू।
चुनावको बेला भोट माग्न आउँदा अनेकन आश्वासन बाँड्ने नेताहरू चुनाव जितेपछि पनि उक्त बस्तीमा पुगेका छैनन्। यद्यपि सर्लाहीका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद अधिकारीले भने शीतलहरलाई मध्यनजर गर्दै सम्पूर्ण राहत व्यवस्थापनको काम गरेको बताए।
अब हाम्रो यो सुरक्षा जिल्ला सुरक्षा समिति सबै बसेर त्यसमा चाहिँ अनि सबै पालिकाका प्रमुख प्रशासकीय अधिकृतहरू सबै बसेर उहाँहरूलाई चाहिँ हामीले यो अब हुन सक्ने आगामी दिनमा हुन सक्ने शीतलहरको सम्बन्धमा पूर्व तयारी अवस्थामा रहने भनेर हामीले उहाँलाई गऱ्यौँ र त्यसमा चाहिँ विभिन्नलाई विभिन्न जिम्मेवारी पनि तोकिएको छ। जस्तो पालिकालाई के गरिएको छ भने उहाँहरूको पालिका अन्तर्गत लक्षित वर्गहरू त्यस्ता शीतलहरबाट प्रभावित हुने के कति हुन सक्छन्, चिसोको कारणबाट प्रभावित हुन सक्ने तिनीहरूको चाहिँ पहिचान गरिकन तिनलाई चाहिँ आवश्यक के गर्न सकिन्छ, तिनको लागि चाहिने खाद्यान्न लगायतका लत्ता कपडाहरूको बारेमा उहाँहरूले स्पष्ट रूपमा त्यो चाहिँ तत्काल खरिद पनि नगर्ने, तर चाहिएको अवस्थामा तुरुन्तै लिने गरी चाहिँ नचाहिएमा त्यो खरिद नगर्न पनि सकिने, चाहिए उतिखेरै प्राप्त हुने गरी व्यवस्था मिलाउने, त्यसरी चाहिँ उहाँहरूले अग्रिम रूपमा बुकिङ गरेर राखिराख्नु भएको अवस्था छ।
सरोकारवाला पक्षले प्रभावितका लागि उचित व्यवस्थापन गरिएको भनिए तापनि स्थानीयले त्यस्तो महसुस गरेका छैनन्। साथै शीतलहर सुरु भएसँगै कठ्याङ्ग्रे र सर्लाहीमा मात्रै 6 जनाको मृत्यु भएको छ। यसप्रति सरोकारवाला निकायको तत्काल ध्यान जान जरुरी छ। योहो टेलिभिजनका लागि सर्लाहीबाट मनोज यादवको रिपोर्ट।
स्वतन्त्रबाट चुनाव लडेका प्रभु शाहले आम जनता पार्टी गठन गरेका छन्। नेकपा एमाले परित्याग गरी स्वतन्त्रबाट चुनाव लडेका शाहको अध्यक्षतामा आम जनता पार्टी गठन गरिएको हो। काठमाडौँमा विस्तारित बैठकले अन्तरिम संविधान 2079 पारित गर्दै सो बमोजिम शाहको नेतृत्वमा 51 सदस्यीय तदर्थ केन्द्रीय समिति गठन गरिएको जनाइएको छ। बैठकले प्रदेश अध्यक्ष, सचिव र इन्चार्ज समेत तोकेको बैठकपछि विज्ञप्ति मार्फत जनाएका छन्। करिब 4 महिनापछि सेयर बजार नेप्सेले 2000 अङ्कको बिन्दु पार गरेको छ। साताको अन्तिम कारोबारका दिन आज नेप्से 56.88 अङ्कले वृद्धि हुँदा 2029.03 अङ्कमा बन्द भएको हो। नेप्सेसँगै सबै उपसूचकमा वृद्धि हुँदा करिब 3 अर्बको कारोबार भएको छ। नेप्सेमा उच्च वृद्धि हुँदा आज 2 अर्ब 86 करोड 3 लाख 46 हजारको सेयर कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा बनेको खोकीको झोल औषधि खाँदा उज्बेकिस्तानले आफ्ना 18 बालबालिकाको ज्यान गएको दावी गरेको छ। नोएडाको कम्पनी मेरियन बायोटेकले बनाएको झोल औषधि डक वान म्याक्स खाएका 18 जना बालबालिकाको ज्यान गएको उज्बेकिस्तानको स्वास्थ्य मन्त्रालयले दावी गरेको छ। औषधिमा परीक्षणका क्रममा एथिलिन ग्लाइकोल नामक विषाक्त पदार्थ भेटिएको पनि त्यहाँको स्वास्थ्य मन्त्रालयले दावी गरेको छ। विश्व स्वास्थ्य संगठन WHOले बालबालिकाको ज्यान गएको घटनाको छानबिनका लागि उज्बेकिस्तानलाई सहयोग गर्ने जनाएको छ।
अब पालो खेल समाचारको। नेपाल टी20 लिगमा पोखरा एभेन्जर्सले लगातार पाँचौं हार बिहोरेको छ। आज भएको खेलमा विराटनगर सुपर किङ्सले 8 विकेटले पराजित गरेसँगै पोखराले लगातार पाँचौं हार बिहोरेको हो। 4 खेल खेलेको विराटनगरले दोस्रो जितका साथ अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। 5 खेल खेलेर अङ्कविहीन पोखरा 5 खेलमा अङ्कविहीन रहेर अङ्क तालिकाको पुच्छारमा रहेको छ। यस्तै आजै भएको दोस्रो खेलमा फार वेस्ट युनाइटेडलाई पराजित गर्दै जनकपुर रोयल्स अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। तेस्रो जित हात पार्ने क्रममा जनकपुरले फार वेस्टलाई 8 विकेटले पराजित गरेको हो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने सत्ता गठबन्धनको निर्णय, मन्त्रीमण्डल विस्तार र सरकारका योजनाबारे छलफल, वाम एकताको प्रयास पनि जारी।
समर्थन पाएको सात दलको माग पूरा गर्न सरकारलाई सकस, गृह सम्हालेका रविको निर्णय अपरिपक्व भएको आरोप। सुकुम्बासी बस्ती हटाउन महानगरले माग्यो सरकारको साथ।
चिसो बढेसँगै देशभरको जनजीवन प्रभावित। तराईका विपन्न वर्ग घुरको सहारामा शीतलहरको सामना गर्दै सर्लाहीमा कछ्याङ्ग्रिएर 6 जनाको मृत्यु।
भारतमा निर्मित खोकीको औषधि खाँदा उज्बेकिस्तानमा 18 बालबालिकाको ज्यान गयो। घटनाको छानबिन गर्ने विश्व स्वास्थ्य संगठनको तयारी।
र टी20 लिगमा पोखरा एभेन्जर्सको लगातार पाँचौं हार, विराटनगर 8 विकेटले विजयी। दोस्रो खेलमा युनाइटेडलाई पराजित गर्दै जनकपुर अङ्क तालिकाको दोस्रो स्थानमा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।